सबैमा नमस्कार, स्वागत छ भोइस अफ भिक्ट्रीमा। आज म एउटा प्रश्न लिएर आएको छु, जुन प्रश्नले प्रत्येक मानिसलाई कहिलेकाहीँ अचम्ममा पार्छ। म को हुँ? के म पेसाले मात्र चिनिन्छु? के मेरो नाम र थर नै मेरो पहिचान हो? कि म वास्तवमै मेरो सपना, सङ्घर्ष र सफलताले चिनिन्छु? साँचो कुरा त के हो भने म को हुँको उत्तर अरू कसैले दिन सक्दैन। हामीलाई कसैले नाम दिन सक्छ, समाजले परिचय दिन सक्छ, तर वास्तविक पहिचान हामी आफैले बनाउनु पर्छ। हाम्रो सोच, हाम्रो सङ्घर्ष, हाम्रो मेहनत अनि हाम्रो कर्मले नै हामीलाई चिनाउँछ। जसरी सुनलाई आगोमा पोल्दा अझ चम्किलो हुन्छ, त्यसरी नै जीवनका कठिनाइहरूले पनि हामीलाई हाम्रो वास्तविक रूपमा उजागर गर्छन्। जीवन भनेको जन्म र मृत्युलाई जोड्ने एउटा पुल मात्र हो, तर त्यो पुललाई कसरी पार गर्ने भन्ने कुरा हामीले गर्ने कर्मले निर्धारण गर्छ। कसैले सजिलो बाटो रोज्छन् त कसैले कठिन बाटो, तर अन्तत हामी सबैलाई हाम्रो कर्मले नै चिनाउने हो। त्यसैले म को हुँ भन्ने प्रश्नको उत्तर यही हो, म त्यही हुँ जुन कुरा मैले सोचे, जुन कुरा मैले गरेँ र जसरी मैले जीवनलाई बाँचे। प्रेरणादायी व्यक्तित्व महावीर पुनलाई सम्झौँ। उनी नेपाल फर्किँदा उनका लागि कुनै स्पष्ट मार्ग थिएन, न त ठुला तलबको जागिर। जब उनले ग्रामीण भेगमा वायरलेस इन्टरनेट पुर्याउने आफ्नो सपना प्रस्तुत गरे, धेरैले हाँसे, उपहास गरे र यो असम्भव छ भने। तर के उनले त्यो उपहासलाई आफ्नो पहिचान बन्न दिए? अह, कहिले दिएनन्। बरु उनले त्यही चुनौतीलाई आफ्नो शक्ति बनाउँदै नयाँ पहिचान निर्माण गरे। समस्या समाधान गर्ने व्यक्ति, भविष्य देख्ने दूरदर्शी र आफ्ना जनताको लागि कहिले हार नमान्ने एक देशभक्त। उनको पहिचान बेरोजगार वा उपहासमा परेको व्यक्ति होइन, उनको वास्तविक पहिचान हो महावीर पुन, जसले नेपाललाई संसारसँग जोडिदिए। त्यसैले जब हामी सोध्छौँ म को हुँ, उत्तर यति स्पष्ट छ, म त्यही हुँ जसले कठिनाइलाई अवसरमा बदल्छ, उपहासलाई प्रेरणामा रूपान्तरण गर्छ र आफ्नो सपना पुरा गरेर अरूलाई पनि बाटो देखाउँछ। पासाङ लामु शेर्पा, सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला। यो ऐतिहासिक उपलब्धि हासिल गर्नु अघि उनले अनगिन्ती अस्वीकारहरू सहनु पर्यो। केवल महिला भएकै कारण उनलाई भनिन्थ्यो, तिमी चढ्न सक्दिनौ। पर्वत आरोहण समुदायदेखि समाजसम्म धेरैले उनलाई असक्षम ठाने, तर के उनले त्यसलाई आफ्नो पहिचान बन्न दिइन्? कहिले दिनन्। बरु उनले अटुट दृढता र अटल साहस देखाइन्। उनले आफ्नो पहिचानलाई समाजले बनाएको सीमिततालाई होइन, आफ्नै बल, धैर्य र साहसले परिभाषित गरिन्। उनको वास्तविक पहिचान त्यही सङ्घर्षमा अङ्कित भयो। एक यस्ती महिला जसले प्रमाणित गरिन् कि सपना र साहसको अगाडि जात, लिङ्ग वा समाजले बनाएका सीमाहरू केही पनि होइनन्। पासाङ लामु शेर्पा भनेको हार मान्ने होइन, लक्ष्य हासिल गर्ने नाम हो। तपाईँको विगत तपाईँको पहिचान होइन, यो केवल तपाईँको कथाको एउटा अध्याय हो, पुरै पुस्तक होइन। साँचो प्रश्न म विगतमा को थिएँ होइन, बरु म अहिले को बन्न चाहन्छु भन्ने हो। तपाईँको पहिचान जीवित सास फेर्ने चिज हो, जसलाई तपाईँले हरेक दिन गर्ने निर्णयहरूले निर्माण गर्छ। हरेक चोटि असफलता पछि उठेर अघि बढ्दा तपाईँ केवल ठिक हुनुहुन्न, तपाईँ आफैलाई एक जुझारु अडिग व्यक्तिको रूपमा परिभाषित गर्दै हुनुहुन्छ। हरेक चोटि पछुतोमा बाँच्नुको सट्टा गल्तीबाट सिक्ने निर्णय गर्दा तपाईँ आफैलाई बढ्ने र सुधार्ने व्यक्तिको रूपमा परिभाषित गर्दै हुनुहुन्छ। यो तपाईँको सम्भावना हो। तपाईँ पनि आफ्नो पहिचान बनाउनुहोस्, हरेक निर्णयमा, हरेक दिन, हरेक सङ्घर्षमा, किनभने तपाईँको वास्तविक शक्ति तपाईँ आफैमा नै छ। तपाईँसँग आफ्नो भित्र यस्तो पहिचान निर्माण गर्ने क्षमता छ जुन कहिले खोसिन सक्दैन। महान दार्शनिक सेनेकाले भनेझैँ प्रत्येक नयाँ सुरुवात अरू कुनै सुरुवातको अन्त्यबाट आउँछ। तसर्थ आफ्नो विगतलाई आफ्नो पहिचान बन्न नदिनुहोस्, त्यसको सट्टा यसलाई प्रयोग गर्नुहोस् आफ्नो भविष्यको मार्ग निर्माण गर्न र बन्नुहोस् त्यो व्यक्ति जसको तपाईँले सधैँ सपना देख्नुभयो। अन्तत म को हुँ भन्ने प्रश्नको उत्तर तपाईँको हरेक निर्णयमा, हरेक चुनौतीमा र हरेक सफलतामा लुकेको छ। तपाईँको पहिचान कुनै व्यक्तिले दिन सक्दैन, यो त तपाईँ आफैले निर्माण गर्नुपर्छ। असफलताले तपाईँलाई परिभाषित गर्दैन, आलोचनाले तपाईँलाई रोक्दैन।
केवल तपाईँको साहस, दृढता र हरेक नयाँ सुरुवातले नै तपाईँलाई तपाईँ बनाउँछ। आजै निर्णय गर्नुहोस्, उठ्नुहोस्, अघि बढ्नुहोस् र बनाउनुहोस् आफ्नो वास्तविक पहिचान, किनभने तपाईँको शक्ति, तपाईँको सम्भावना र तपाईँको पहिचान तपाईँभित्रै छ।